पठाओ हो, मलाई अलि हतार छ, बानेश्वर सम्म लगिदिनुहोस् न। यति बोल्दै गर्दा उनी बाइकमा चढिहालिन्। भाडा कति हो? 170 उठ्छ, 200 दिन्छु, त्योभन्दा धेरै चाहिँ भन्ने होइन नि। एकोहोरो बोलिरहेकी थिइन् उनी। ममा बोल्ने हिम्मत थिएन। ठमेलदेखि सुरु भयो हाम्रो यात्रा। केही नबोली चुपचाप गन्तव्यतिर लागिरह्यौँ। सिंहदरबारतिर पुगेपछि मैले सोधिहालेँ, हजुरलाई त चिने जस्तो लाग्छ नि। हो र, कसरी चिन्नुभयो? हजुरको नाम माला घिमिरे होइन र? मैले प्रश्न गरेँ। अनि एकछिन अक्कमक्क परिन्। हो हजुर हो। बोल्ने लवज पनि त्यस्तै रहेछ, पहिलाको जस्तै। हामी फेरि एकछिन चुपचाप हिँडिरह्यौँ। उनले सोधिन्, तपाईँको चाहिँ परिचय? मेरो परिचय थाहा पाएर के काम? तपाईँलाई मैले तपाईँको परिचय सोधेकै छैन। म तपाईँलाई पहिलेदेखि नै चिन्दछु, त्यसैले परिचय मागिरहन आवश्यक परेन। अनि मैले मेरो परिचय दिन आवश्यक पनि ठानिनँ। सायद मेरो अनुहार उनले देखेकी भए मेरो परिचय दिइरहन आवश्यक पर्दैन थियो होला। कालो चस्मा, मुखमा मास्क, टाउकोमा हेलमेट, चिन्ने कुरै भएन। जे होस्, उनको अनुहार र बोलीहरूमा म प्रतिको जिज्ञासा उकुस मुकुस भइरहेको प्रष्टै देखिन्थ्यो। उसो त म आफै पनि उकुस मुकुस भइरहेको थिएँ। ठमेलदेखि बानेश्वरसम्मको छोटो यात्रामा हाम्रो धेरै कुराकानी भयो। उनी अहिले एउटा सरकारी विद्यालयमा अङ्ग्रेजी विषय पढाउने रहेछिन्। जिन्दगीलाई नजिकबाट चिनेकी, उमेरले नेटो काट्दै गरेकी उनको एकसरो कपालहरू पनि हिमाल जस्तै सेतै फुलिसकेका रहेछन्। बिहे गरेको केही समय नबित्दै श्रीमान गाडी दुर्घटनामा बितेका रहेछन्। कुप्रथाले गाँजेको हाम्रो समाजमा नारीहरू नै दोषी देखिनुपर्छ। सायद अलक्षिणाको गाली कति खाइन् होला बिचराले। निसन्तान उनी अहिले बुढी आमा र भदा भाइलाई साथ दिएर बसेकी रहेछिन्। उनी एकहोरो बोलिरहेकी थिइन्। भन्थिन्, कलेज जीवनमा आफूलाई भन्दा धेरै माया गर्ने एउटा प्यारा थियो, अहिले छ कि छैन थाहा छैन। मनको बह एकपछि अर्को पोखिरहेकी थिइन्। म बेला बेला बाइकको ऐनामा त्यो निर्दोष मायालु अनुहार हेर्थेँ। जति हेर्थेँ नि त्यति पीडा हुन्थ्यो ममा, किनकि उनको त्यो पीडा दर्दनाक कहानीको दोषी म नै थिएँ। विक्रमसम्म 2055 सालमा रत्नराज्य लक्ष्मी कलेजमा सँगै पढ्थ्यौँ हामी। उनी भोजपुरदेखि आएकी थिइन्, म चितवनबाट। हामी दुवै सङ्गीतका विद्यार्थी थियौँ। उनी गीत गाउँथिन्, मेरोभन्दा असाध्यै मिठो स्वर थियो। तर पनि उनी मेरो स्वरलाई खुब मन पराउँथिन्, धेरै प्रशंसा गर्थिन्। यसको पनि रहस्य अर्कै थियो। उनी मलाई भित्रभित्रै प्रेम गर्न थालेकी रहेछन्। यसरी दिन 2 गुणा रात 4 गुणा भने झैँ हाम्रो माया गाढा हुँदै थियो, चखेवाको जोडी जस्तै। अनेक सपनाहरू बुनिँदै थिए, माकुराको जाली जस्तै। एक दिनको घटना हो, हामी दुई नचाहेर छुट्टिएका थियौँ। हाम्रो जीवनमा कालो दिन थियो त्यो। म कहिलेकाहीँ प्रगतिशील गीतहरू गाउँथेँ। हाम्रो कलेजमा क्रान्तिकारीहरूको कार्यक्रम हुन्थ्यो। हुटहुटीमा गीत गाएको थिएँ, सिमली छायामा बसी भरिया लामो सास फेरेको, जीवन शर्मा दाईको गीत। त्यति बेला देशमा ठूलो आन्तरिक द्वन्द्व थियो, सरकारी पक्ष र तत्कालीन विद्रोही पक्षको। निर्दोष हुँदाहुँदै पनि प्रहरी हिरासत र तारिखबाट टाढा रहन सकिनँ म। हो, त्यही दिनदेखि हो उनीसँग जीवन बिताउने र गायक बन्ने रङ्गीन सपनाहरू तुइएको थियो मेरो। त्यति बेला अहिले जस्तो न त मोबाइल, न त टिकटक, न त कुनै सामाजिक सञ्जाल। भेट्न पर्यो भने कि त कलेज, कि त डेरा, कि त चिठी। आखिर मैले सहर छोड्नु पर्यो अनि हामी दुई पनि छुट्टियौँ। बिचरा उनले मेरा तस्बिरहरू हेर्दै फर्की आउँछ कि भनेर धेरै वर्षसम्म मेरो बाटो पर्खिरहेकी रहेछन्। प्राकृतिक नियम अस्वीकार गर्नु पनि त त्यति सजिलो थिएन। आफ्ना आफन्त र समाजको नियमलाई मान्नु पनि त उनको अनिवार्य शर्त थियो। अहिले उनी पटक पटकको दर्दहरूको आँसुसँगै सङ्घर्ष गर्दै बाँचिरहेकी रहेछन्। प्रिय माला, क्षमा प्रार्थी छु। न त तिम्रो दोष थियो, न त मेरो नै। यो त समयको खेल थियो। ल बानेश्वर आइपुग्यो, मलाई यहीँ रोकिदिनु अनि भाडा लिनु, उनले भनिन्। नाइ मालाजी, म लिन्न, किनकि म त कसैलाई पर्खिँदै थिएँ, तर तपाईँ हतार हतार बाइकमा चढिहाल्नुभयो। मैले तपाईँलाई चिन्जान छ पनि भन्न सकिनँ। मुसुक्क हाँसिन् उनी। उनको पनि त दोष थिएन। त्यहाँ वरिपरि पठाओ राइडरहरू थुप्रै थिए। हतारको बेला पठाओवाला होला भनेर उनी सोधपुछ नगरी चढिहालिन्। मिल्छ भने तपाईँको सम्पर्क नम्बर दिनुहोस् न मालाजी, म कुनै दिन मेरो परिचय दिनेछु। हतार हतार यो हो मेरो नम्बर भन्दै उनी त्यहाँबाट हिँड्छिन्। सायद उनको मनमा ठुलै हलबल भएको होला। तैपनि अन्तिम पटक हेलमेटभित्रको कालो चस्मा र मास्कभित्र छोपिएको मेरो अनुहार हेर्दै बिदा भइन् उनी।